हेलो एभ्रिवान, म कन्टेन्ट क्रिएटर निरज ओली। आज हामी यो जायन्टको authorise dealer the Himalayan Mountain Bike showroom झापाको बिर्तामोडमा छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा विभिन्न सिरिज, ट्यालोन सिरिजको बारेमा रिभ्यू गऱ्यौँ। आज हामी तपाईँलाई स्पेसल भिडियो लिएर आएको छौँ। यो अर्थमा स्पेसल कि आज हामीसँग हुनुहुन्छ यस जायन्ट सोरुमका अब टेक्निकल एसिस्टेन्ट भनौँ अथवा यो एमटिबी सम्बन्धी सम्पूर्ण नलेज भएको भाइ। उहाँले हामीलाई जस्तै अब सर्भिसको बारेमा अथवा तपाईँ बिगिनर्स हुनुभएको छ भने के कुरामा तपाईँले बढी फोकस गर्नुपर्छ, कसरी मेन्टेनेन्स गर्ने, महँगो साइकल किन्छौँ तर त्यसलाई मेन्टेनेन्स नगरेको खण्डमा टाइममा बिग्रिने अनि हामी ब्रान्डलाई दोष दिने, यी सम्पूर्ण तपाईँको जुन यो क्युरियोसिटी छ आज भाइले दूर गर्नुहुन्छ। भाइ, welcome to the show.
नमस्ते होइन,
नामबाट सुरु गरौँ भाइको अब इन्ट्रोडक्सन।
मेरो नाम चाहिँ प्रसन्न बराल हो होइन। म चाहिँ यहाँ हिमालयन्स माउन्ट बाइकको मेकानिक भनौँ न, मेन्टेनेन्सहरू सबै हेर्छु मैले यहाँको चाहिँ। अब हाम्रो आज चाहिँ त्यही दाइले भनेको जस्तै होइन, अब कमन प्रब्लमहरू मान्छेमा आउने, अब कसरी त्यसलाई मेन्टेनेन्स गर्ने अनि बिगिनिङ्स लेभलमा होइन नर्मल प्रब्लमहरू चाहिँ कसरी घरमै बसेर सल्भ गर्ने हुन्छ त्यो चाहिँ म भन्छु आज हजुरहरूलाई।
सल्भ गर्न सकिन्छ,
अनि बिगिनिङ लेभलमा गियरहरूलाई कसरी खेलाउने, गियरहरूको बारेमा चाहिँ हजुरलाई हल्का बुझाउँछु।
जानकारी दिन्छ। के सुरु हामी कहाँबाट गरौँ अब? जस्तै फर्स्टमा फर इक्जाम्पल एउटा मानिसले नयाँ बाइक किन्नुभयो, राइडरले भनौँ न, केमा फोकस गर्ने उहाँले? अब ब्रेकिङ सिस्टमको आफ्नै पाटो होला, गियरको सिस्टमको आफ्नै, केबाट उहाँले के गर्नुपर्छ फर्स्ट नर्मल मेन्टेनेन्स अथवा त्यसलाई चाहिँ अलिकति सेफ सेक्योर गर्नको लागि?
अब फर्स्टमा अब नर्मल तपाईँले भर्खर अब एमटिबी चाहिँ स्टार्ट गर्नुहुँदैछ होइन, तपाईँले भर्खर चाहिँ अब एमटिबी चलाउँछु भनेर सुरु गर्नुहुँदैछ भने चाहिँ तपाईँले चाहिँ अब पहिला सुरु गियरको बारेमा बुझ्नुपर्ने हुन्छ, गियरलाई कसरी खेलाउने भनेर होइन। अब तपाईँको हाम्रोमा चाहिँ जाइन्टमा चाहिँ कस्तो छ भने अगाडिको 2 बाई छ अनि पछाडि चाहिँ 8 छ। अहिले यो मैले चाहिँ तपाईँको हाम्रो हायरमा भएको जाइन्ट ट्यालोन 2को देखाइरहेको छु होइन।
यसको गियर सिस्टम के भन्नुभएको?
यसमा चाहिँ 2x8मा छ होइन, 2x8 गियरमा छ।
2x8, अगाडि 2 पछाडि 8, 16 गियर भन्ने नर्मल भाषामा बुझौँ।
हजुर, यस्तो हुन्छ। अब तपाईँको पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब अगाडि 3 आउँथ्यो, अगाडि 3 आउँथ्यो अनि पछाडि 7 8 त्यसरी आउँथ्यो। अनि हामीले चाहिँ त्यसलाई मल्टिप्लाई गरेर भन्थ्यो क्या। तर अहिले चाहिँ प्रायः कमन भइसक्यो 1x8 2x8 नयाँ अब त्यही हो होइन, पछि चेन्ज हुँदै जान्छ।
हो, अहिलेका नयाँ ट्रेन्डहरू 1 8 1 9।
अनि यस्तो हुन्छ। अब तपाईँको अब बुझाउँदाखेरि चाहिँ होइन, तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ कस्तो हुन्छ, तपाईँ गियरमा हुन्छ क्या। तपाईँले अब यता हाम्रो झापामा अब तपाईँले स्ट्रिट चलाउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ प्रायः अगाडिको गियर चाहिँ टूमै राख्नुपर्छ होइन, टूमै राख्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ क्या। अब तपाईँले खासमा अब यता झापाको स्ट्रिट रोडहरूमा चाहिँ अब त्यस्तो प्लेन रोड छ होइन, झापा तराई तपाईँले स्ट्रिटमा चलाउँदा चाहिँ मेन चाहिँ तपाईँले त्यो टूमै राख्दा चाहिँ ठिक हुन्छ क्या होइन।
प्लेन रोड भन्यौँ न, झापा या अरू तराई एरियामा?
टूमै राख्दा तपाईँले अगाडिको गियर चाहिँ त्यस्तो चलाउनु पर्ने चाहिँ त्यस्तो आवश्यक चाहिँ हुँदैन।
हुँदैन।
तपाईँको अगाडिको गियर वानमा झार्ने चाहिँ कतिखेर भन्दाखेरि एकदम अपहिल जान्छ होइन, अनि तपाईँलाई स्टामिना अलिक कम भयो अनि अपहिल तान्नु अलिक गाह्रो भयो भने चाहिँ तपाईँले चाहिँ त्यो वानमा झार्दा चाहिँ तपाईँलाई सजिलो हुन्छ। तपाईँ अहिले नै वानमा झारेर चाहिँ अनि वानमा झारेर चलाउनु भयो भने चाहिँ तपाईँको स्टामिना चाहिँ लस्ट हुन्छ क्या, तपाईँ चाँडै थाक्ने त्यस्तो प्रब्लमहरू चाहिँ तपाईँलाई आउँछ होइन। अनि त्यो चाहिँ तपाईँले त्यही भएर चाहिँ तपाईँलाई म दुईमै राख्नु भनेर सजेस्ट गर्छु होइन।
दुईमा, अगाडिको गियर दुईमा।
त्यो चाहिँ दुईमै राख्ने हुन्छ होइन। अनि पछाडिको चाहिँ तपाईँले दुईमा राखेर चाहिँ पछाडिको चाहिँ होइन 5 6मा त्यसरी राखेर चलाउनु भने चाहिँ तपाईँलाई चाहिँ बेस्ट स्पिडहरू क्याप्चर गर्न चाहिँ सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ अगाडि 5 या 6मा राख्दा चाहिँ अनि तपाईँले नभए त स्पिड बढे अनुसारको होइन गियरहरूलाई चलाउनु हुन्छ।
भनेपछि फ्रन्ट अगाडिको 2 पछाडिको 5 या 6। 6।
अनि तपाईँले गियरमा चलाउँदा ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको गियरको पोजिसन चाहिँ तपाईँ मिल्दैन क्या, कतिको मिल्दैन कतिको। अनि त्यसले गर्दाखेरि तपाईँको ड्रोइलरलाई अड्काउने सानो ह्याङ्गर पिस मात्र हुन्छ होइन, यहाँनिर यसलाई अड्काउनु हुन्छ, त्यो ह्याङ्गर पिस चाहिँ भाँचिन्छ क्या। त्यसले गर्दा चाहिँ अनि गियरहरू यो बिग्रिने हुन्छ होइन। त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अनि तपाईँको त्यो बिग्रिने चान्सेस चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँको नर्मली यो चाहिँ अब तपाईँले एकमा झार्नुभयो, अनि तपाईँले यसको पनि तपाईँले पछाडि चाहिँ 7मा राख्नुभयो भने चाहिँ तपाईँको चेनले चाहिँ लुज हुन्छ क्या। अनि चेन लुज हुन्छ अनि त्यो थर्केर गर्दा चाहिँ अनि भाँचिने चान्सेसहरू हुन्छ क्या अफ रोडतिर।
ए
हो, त्यो चाहिँ तपाईँले ध्यान दिएर त्यसैले चाहिँ म चाहिँ यो चाहिँ टुमै राख्नु भने चाहिँ तपाईँले अपोजिट गियर भन्छ क्या यसलाई चाहिँ।
नर्मली
तपाईँको यताको वानमा राखेर यताको 7, यताको हाई स्पिडमा तपाईँको जस्तै 9 8 त्यस्तो छ कति छ सानोमा राख्नुभयो भने चाहिँ त्यसलाई अपोजिट गियर मान्छ क्या। त्यही भएर चाहिँ तपाईँको भाँचिने चान्सेस चाहिँ त्यही हुन्छ क्या।
धेरै हुन्छ,
त्यही भएर तपाईँले इनकेस अब यताको वानमा राख्नु भएको छ भने चाहिँ यताको पनि त्यति 1 2 3सम्म चाहिँ तपाईँले राख्नु सक्नुहुन्छ होइन।
राख्नु पर्यो। अब यो त गियरको कुरा भयो, अब यस पछाडि अरू के छ भाइ?
अब त्यो भएर चाहिँ टुमै राख्नु होला यसलाई चाहिँ। अनि अर्को बेसी कुरामा ध्यान दिनु भने चाहिँ तपाईँले अब मेन्टेनेन्समा हो होइन, मेन्टेनेन्समा हो तपाईँले अब नर्मल राइड गरेर आउँदा चाहिँ अब साइकलहरूलाई हल्का सफा चाहिँ गर्नुपर्छ, सफा चाहिँ गर्नुपर्ने हुन्छ। अब तपाईँको मेन भने चाहिँ तपाईँको यो गियर बक्समा चाहिँ तपाईँले सफा चाहिँ टाइम टाइममा गरिराख्नु पर्ने हुन्छ क्या। तपाईँले ओइल हाल्नुहुन्छ चेनमा, ओइल हालेपछि चाहिँ कस्तो हुन्छ भने अब त्यो धुलोहरू टाँसिने, अनि त्यो टाँसिने गर्दा चलाउँदा अनि त्यो फलाम फलाम घोटिने हुन्छ, फलाममा अनि त्यो माटोहरू मिसिएर चाहिँ तपाईँको चाँडै जान्छ क्या, यस्तो चाँडै खिने हुन्छ।
धुलो हो,
अनि त्यसले गर्दा तपाईँ यसले चाहिँ अनि पछि चाँडै फेर्नुपर्छ, अनि पैसा तपाईँको बढी खर्च हुन्छ।
बढी खर्च हुने हुन्छ, त्यो कुरो पनि आयो, भेरी हेल्पफुल।
त्यसैले चाहिँ अनि तपाईँले चाहिँ चेन चाहिँ तपाईँले चेन, स्प्रोकेट अनि व्हिल चाहिँ तपाईँले टाइम टाइममा सफा गर्नुहुन्छ। यो चाहिँ घरमै बसेर गर्नु सक्नुहुन्छ होइन, तपाईँले यतिको लागि चाहिँ वर्कसपमा आएरै त्यो गरिराख्नु पर्दैन होइन। अब तपाईँहरूसँग टाइम पनि हुँदैन नि त कहिलेकाहीँ त। अब तपाईँसँग टाइम छ, अब साइकल अलिक प्रब्लम छ भने चाहिँ, धेरै नै प्रब्लम छ भने चाहिँ घरमा आफै बनाउँछ भनेर चाहिँ नसोच्नुहोस् होइन, त्यो अलिक गाह्रो नै हुन्छ। त्यसरी बरु सम्बन्धित अब त्यो वर्कसपहरूमा चाहिँ दिँदा राम्रो हो तपाईँलाई होइन। त्यो घरमा चाहिँ बसेर चलाउँदा पनि तपाईँको टुथब्रसले त्यही चेनहरू यता सफा गर्नुहोस्, चेनहरू सफा गरेर गियर बक्सहरू सफा गरेर अनि ओइलहरू राखेर राइड गर्ने बेला चाहिँ चलाउनुहोस्, त्यो चाहिँ राम्रो हुन्छ।
अब जस्तै ब्रेकिङ कुरा, ब्रेकिङमा हामीले केमा ध्यान गर्नुपर्ने, ब्रेकिङ सिस्टममा पनि त्यस्तो केही छ मेन्टेनेन्सको लागि एउटा इनिसियल भन्छ नि, घरमै मेन्टेनेन्स गर्न सकिने। अब गियरको बारेमा त भाइले एकदम क्लियर एकदम डेफिनेसन दिइसक्नुभयो, 2 अगाडि पछाडि 5 अलिकति गियर मिलाउने। के छ अरू यसबाहेक जेनरल मेन्टेनेन्स जुन घरमै गर्न सकिन्छ?
अब तपाईँको ब्रेकमा चाहिँ त कस्तो हुन्छ भनेको अब तपाईँको हाम्रो चाहिँ हाइड्रोलिक डिस्क ब्रेक छ होइन, अलिक बेसी पावर चलाइराख्दा चाहिँ तपाईँको कस्तो हुन्छ भने अब मान्छेले चाहिँ प्रायः मेकानिक ब्रेक चलाएर हुन्छ नि त, अहिले त हाइड्रोलिक ब्रेक आउँछ नि, बेसी पावर हान्दा चाहिँ कहिलेकाहीँ चाहिँ लिक हुने ऊ हुन्छ होइन। त्यो बेसमा पावर हान्नु पर्दैन, बिस्तारै हान्दा ब्रेक लाग्छ यसमा चाहिँ होइन। त्यो चाहिँ विचार गर्नुहोस्। अनि कस्तो हुन्छ भने तपाईँको यसमा चाहिँ ओइलहरू चाहिँ नपार्नुहोस् होइन। हामीले यस्तो मैले चाहिँ यस्तो प्रब्लम धेरै आएको छ यतातिर होइन, तपाईँको यतातिर ओइल हाल्दाखेरि चाहिँ होइन यतातिर पनि हालिदिने क्या कसैले होइन, रोटरतिर पनि हालिदिने, डिस्कतिर हालिदिने, त्यो चाहिँ नगर्नुहोस् होइन।
ए त्यो
किनकि त्यो भने चाहिँ तपाईँको अब चिप्लिन्छ ब्रेक होइन, आवाजहरू आउँछ अनि ब्रेक लाग्दैन, त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ।
भनेपछि क्यास्केटमा मात्रै जहाँ चाहिने ओइल त्यसमा मात्रै।
तपाईँको नर्मली चेन हाल्दाखेरि होइन यता चेनबाट यसरी 3 राउन्ड मात्र हानिदिनु, धेरै पनि नहान्नु। धेरै हान्दा पनि तपाईँको फेरि होइन, धेरै हान्दा पनि धेरै त्यो माटोहरू एब्जर्ब गर्छ क्या, धुलोहरू एब्जर्ब गर्छ होइन। अनि त्यो उछिटेर तेलहरू यता पछाडिको रोटरमा जाने चान्सेस पनि हुन्छ। त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अनि तपाईँको सस्पेन्सनहरू चल्ने पार्ट्सहरू भयो, अनि साइकल चाहिँ जस तपाईँले सफाइ गरेर राख्यो भने चाहिँ तपाईँको बेस्ट हुन्छ क्या, भित्रभित्र धुलोहरू पर्दैन। अनि पानीले चाहिँ तपाईँले पानीको फोर्सले साइकल धुनु भएन, भित्रभित्र पानी पस्छ होइन, अनि खियाहरू लाग्ने चान्सेसहरू धेरै हुन्छ। त्यसले गर्दा चाहिँ
जस्तै अब यो ह्यान्डल बारकोमा ग्रिपिङको कुरा पनि छ नि, त्यो जस्तै गियरहरू सिफ्टरहरू युज गर्न कसैले 1 फिङ्गर 2 फिङ्गर पनि प्रयोग गर्नुहुन्छ, त्यसको केही एउटा जेनरल रुल्स छ? जस्तै यो ग्रिपको कसरी ग्रिपमा होल्ड गर्ने हात, त्यसको पोजिसन, अथवा जुन अघि हामीले कुरा गऱ्यौँ 1 फिङ्गर 2 फिङ्गर, त्यसको बारेमा जानकारी दिउँ न।
यस्तो हुन्छ। अब तपाईँको ब्रेकिङ सिस्टम चाहिँ कस्तो हुन्छ भने अब तपाईँको बिगिनिङ लेभल तपाईँको राइड कसरी गर्नुहुन्छ होइन,
बिगिनर्सलाई भनौँ न सुरुमा।
बिगिनर्सलाई हो भने चाहिँ तपाईँको अब तपाईँले अब साइकल लिँदाखेरि आउने ब्रेकहरू हुन्छ होइन, ब्रेकहरू हुन्छ। अब त्यसमा तपाईँको यसमा टेक्रोको ब्रेक छ, यसमा चाहिँ अब तपाईँको टेक्रोको ब्रेक होइन, टु फिङ्गर ब्रेक नै छ, यसमा चाहिँ टु फिङ्गर ब्रेक नै छ। अब तपाईँले यही युज गर्दा चाहिँ तपाईँले बिगिनर लेभलमा चाहिँ यही गर्दा हुन्छ, तपाईँको राइड स्टामिना बढ्दै जान्छ बढ्दै जान्छ। अब तपाईँले पार्ट्सहरू अपग्रेड गर्नु मन लाग्छ होइन, अपग्रेड गर्न मन लाग्यो भने चाहिँ त्यसपछि टेक्रोबाट सिमानोको 1 फिङ्गर 2 फिङ्गर होइन, त्यसरी चाहिँ जाँदा हुन्छ तपाईँलाई चाहिँ सजिलो।
1 फिङ्गर 2 फिङ्गर के फरक छ? जस्तै जेनरल हाम्रो नयाँ भ्युवर्स अथवा भर्खर साइकल सम्बन्धी ज्ञान लिने भ्युवर्सलाई 1 फिङ्गर 2 फिङ्गर बारे पनि थाहा हुँदैन, के अहिले 1 फिङ्गर भन्नाले के जनाउँछ, 2 फिङ्गर भन्नाले के जनाउँछ? जस्तै
अब टु फिङ्गर वान फिङ्गर जनाउनु चाहिँ के हो भन्नाले अब यस्तो हुन्छ, तपाईँको वान फिङ्गरमा चाहिँ एउटा औँलाले काम गर्छ होइन, तपाईँको ब्रेकहरू हुन्छ नि सबै त्यसले एक औँलाले कन्ट्रोल गर्छ होइन।
तपाईँ पोजिसन, हातको पोजिसनले देखाउन सक्नुहुन्छ 1 फिङ्गर
अनि त्यसले गर्दा तपाईँको ग्रिपमा चाहिँ हात मजाले बस्छ नि त, अनि लड्ने चान्सेस हुँदैन। अब जस्तै त्यो चाहिँ कस्तोमा हुन्छ, त्यो वान फिङ्गर चाहिँ तपाईँको कतिमा हुन्छ, हार्डकोर राइड गर्दाखेरि तपाईँले अपहिल डाउनहिल ट्रेलहरू गर्दाखेरि चाहिँ वान फिङ्गर चाहिँ बेस्ट हुन्छ होइन। अब फेरि तपाईँले त्यो होइन कि वान फिङ्गर त्यो ट्रेलहरू गर्नु चाहियो भने चाहिँ वान फिङ्गर नै चाहिन्छ भन्ने चाहिँ छैन होइन।
छैन।
अब तपाईँको बजेट अनुसार अब कुन साइकल हो त्यो अनुसार त्यही तपाईँले यही ट्रेलहरूको लागि टेक्रोको ब्रेकहरू युज गर्दा पनि हुन्छ होइन।
कुन साइकल हो, ब्रेकिङ सिस्टम कुन प्रयोग भएको छ,
त्यो ट्रेलहरूको त्यो वान फिङ्गरै चाहिन्छ भन्ने चाहिँ छैन। तपाईँको अब प्रोफेसनल लेभलमा रेसिङहरूको लागि तपाईँले उ गर्दा चाहिँ त्यो वान फिङ्गरहरू चाहिँ बेसी आउँछ।
बेसी आउँछ। त्यसबाहेक के छ गियरको कुरा गरौँ हामीले, अब जस्तै यो ब्रेकिङमा फिङ्गरको कसरी प्रयोग, यसको युटिलिटीको बारेमा के छ, अरू जेनरल मेन्टेनेन्स गर्ने कुरा के छ यसमा, अरू भन्नुपर्ने कुराहरू
तपाईँको अब मेन्टेनेन्समा चाहिँ त्यही होइन, धेरै प्रब्लमहरू आयो भने चाहिँ वर्कसपमै लिएर आउनुहोस् होइन।
वर्कसपमा ल्याउने। एलन कीको प्रयोग हुन्छ होइन, आफै पनि मेन्टेनेन्स गर्दा फेरि प्रयोग गर्न सकिन्छ। जेनरल के छ प्राइस के छ यसको,
एलएनकीको प्राइस चाहिँ अब तपाईँको यसमा नर्मली हामी कहाँ यो चाहिँ इन्डियन प्रडक्ट हो होइन, एलएनकीको इन्डियन प्रडक्ट छ।
भ्युवर्सलाई हामीले देखाइदिउँ न।
यसमा चाहिँ तपाईँको नर्मली एमटिबीमा चाहिनेहरू सबै एलएनकीहरू चाहिँ यसमा छ होइन। तपाईँले अब यहाँ किन्नुहुन्छ भने, एक्स्ट्रा किन्नुहुन्छ भने चाहिँ तपाईँको त्यो 1800 जति पर्छ। नभए त हामीले चाहिँ यहीँनिर तपाईँ साइकल किन्दाखेरि चाहिँ एसेसरिजमा एउटा एलेङ्की पनि हामीले प्लस गरेर दिन्छौँ हजुरलाई होइन।
यहाँ विभिन्न जस्तै किजहरू पनि विभिन्न छ, आफ्नो यसको युटिलिटी होला प्रयोग होइन, के छ?
तपाईँको अब नर्मली चाहिँ तपाईँलाई चाहिने भनेको चाहिँ अब हाम्रोमा चाहिँ चाहिने भनेको चाहिँ तपाईँको कि 5को चाहिन्छ कि 4को चाहिन्छ हजुरलाई होइन। अब
5ले के गर्छ, 4ले के गर्छ?
एकछिन पक्कै त यस्तो हुन्छ कि तपाईँको 5को तपाईँले नर्मल चाहिँ सबै चाहिँ तपाईँले यो चाहिँ काम छैन, काम तपाईँले युज चाहिँ आउँदैन क्या तपाईँलाई, किनभने अब तपाईँले आफै सबै मेकानिक त ट्राई गर्नु सक्नु हुँदैन नि त होइन।
गर्दैन, आउँदैन, गर्न सकिँदैन,
अब तपाईँले नर्मली घरमै बसेर चेक गर्ने भने चाहिँ तपाईँले हेडसेटहरू लुज हुँदाखेरि टाइट गर्ने, हेडसेटहरू यसमा चाहिँ 5को एलेङ्की लाग्छ होइन, हेडसेटहरूको लागि भयो।
यो टाइट गर्ने हो। एकताल प्रयोग गरेर देखाउनु थोरै, यो
अनि ब्रेकहरूको लुज हुन्छ होइन। तपाईँले नर्मल हुन्छ नि राइड गर्दा ध्यान राइड गर्दाखेरि होइन नि के के पार्ट्सहरू लुज छ कि नै हुन्छ नि, जस्तै सिफ्टरहरू ब्रेकिङ सिस्टमहरू कहिलेकाहीँ लडेर एक्सिडेन्ट भएर ऊ हुन्छ सर्छ, त्यसको लागि चाहिँ तपाईँको लागि चाहिँ यो चाहिँ इमर्जेन्सी किटहरू चाहिँ युज हुन्छ क्या। जस्तै तपाईँ राइड भयो होइन, यो यस्तो तलमाथि सर्यो भने चाहिँ तपाईँले पोजिसन गर्नको लागि चाहिँ यो बेस्ट हुन्छ होइन।
एकदम बेस्ट हुन्छ,
अनि त्यत्तिकै चलाउनुभन्दा चाहिँ अब हेडसेट लुजहरू हुन्छ तपाईँको। अब हेडसेट लुज हुँदा चाहिँ तपाईँले होइन साइड साइडको चारबाट हल्का लुज गरेर माथिको यहाँ साइड साइडको हल्का यताबाट र यताबाट र यताबाट हल्का लुज गरेर अनि फेरि यताबाट 5को एलेङ्की लाग्छ, यता माथि चाहिँ माथि टपमा चाहिँ 5को एलेङ्की युज गरेर तपाईँले हल्का मेन्टेनेन्सहरू त्यो ढकहरू भएको हुन्छ, त्यो प्रब्लमहरू चाहिँ तपाईँले आफै सल्भ गर्नु सक्नुहुन्छ होइन।
गर्न सकिन्छ।
अब त्यस्तो अब कतिले चाहिँ अब युट्युब हेर्दै गियरहरूको सिस्टमहरू पनि म्यानेज गर्नु खोज्नुहुन्छ होइन, त्यो चाहिँ अलिकति गाह्रै हुन्छ। त्यसले गर्दा घरमा भन्दा पनि वर्कसपहरूमै त्यसो लिएर आउनुहोस् होइन।
गएर एउटा एक्सपर्टसँग जान्दा राम्रो।
तपाईँले किनभने अब तपाईँको गियर सिस्टम चाहिँ कस्तो हुन्छ भने तपाईँले अब युट्युबहरूमा चाहिँ हेरेर गर्दा चाहिँ तपाईँले अलिक बुझ्नु हुँदैन क्या, क्लियरली बुझ्नु हुँदैन। अनि हामीलाई त्यो
अथवा कुनै क्वेसन छ भने त्यसको एन्सर सोल्युसन तुरुन्त पाइँदा पनि पाइँदैन।
मेन पोइन्ट चाहिँ हुँदैन क्या त्यसमा होइन। त्यही भएर त्यो चाहिँ नहेर्नु होइन, तपाईँको बनाउँदाखेरि झन् बिग्रिने हुन्छ कि यसमा लिमिट स्क्रुहरू कति के टाइट गर्ने त्योहरू हुन्छ होइन, त्यसमा झन् प्रब्लमहरू आउँछ तपाईँलाई। त्यो कुरा चाहिँ गियरको बारेमा चाहिँ खासै त्यो घरमा चाहिँ सल्भ गर्न ट्राई नगर्नुहोस् होइन।
अर्को कुरा छ, जस्तै अब यो धेरै अहिले यो पेट्रोलको प्राइस बढाएको छ, 155 पुगिसक्यो होला है। अब भोलिका दिनमा यस्तै बढ्यो भने प्रायः प्रायः हामी यो गाडी मोटरसाइकलबाट सिफ्ट भएर चाहिँ अब एमटिबी बाइकमा झर्ने बेला आएको छ। एक्सर्साइज, इको फ्रेन्डली, यसका धेरै युटिलिटी, यसका एडभान्टेजहरू छन्। अब जस्तै एउटा सिम्पल, अब जसलाई चाहिँ साइकल सम्बन्धी त्यति ज्ञान छैन, उहाँले किन्दाखेरि विचार गर्नुपर्ने, साइकल किन्दाखेरि एमटिबी बाइक अब बिगिनर्सको लागि भनौँ, किन्ने भनेको त बिगिनर्सै हुन्छ, प्रोले त आफ्नो अप्सन अनुसार चोइस अनुसार किन्नु होला, केमा विचार गर्नुपर्छ?
अब तपाईँहरूले अब बजेटको कुरा पनि छैन, हजुरले कति बजेट हालेर चाहिँ किन्दा चाहिँ ठिक हुन्छ त्यो कुरा ध्यान दिनुहोस् होइन।
बजेटको कुरो पनि छ त्यसमा,
अब तपाईँले लो बजेटमा होइन, लो बजेटमा राम्रो खोज्नुहुन्छ भने चाहिँ तपाईँले त्यो इन्डियन प्रडक्टहरू चाहिँ नलिँदा राम्रो होइन। त्यो हाम्रो इन्डियन प्रडक्टहरूको साइकलहरू हुन्छ त्यो चाहिँ नकिन्दा बेस्ट हुन्छ, किनकि तपाईँले अहिले किन्दा चाहिँ सस्तो पर्छ र 2-3 महिनापछि चाहिँ होइन, 2-3 महिनापछि चाहिँ प्रब्लमहरू आउने हुन्छ होइन। अनि तपाईँले साइकललाई पनि दोष दिनुहुन्छ अनि ब्रान्डलाई दोष दिने हुन्छ।
ब्रान्डलाई दोष दिन्छौँ हामी।
अनि तपाईँलाई अब आफैलाई पनि गाह्रो हुन्छ क्या, दिनकै वर्कसपमा धाइरहनुपर्छ होइन, दिनकै वर्कसपमा धाइरहनुपर्छ, त्यसले गर्दा तपाईँलाई पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँले अलिकति बरु राम्रै सजेस्ट गर्छु म चाहिँ होइन तपाईँलाई पनि। अनि ध्यान दिँदा चाहिँ के केमा ध्यान दिनु, तपाईँले अब ब्रेकिङ सिस्टमहरूमा त्यसमा कुन पार्ट्सहरू युज भएको छ त्यो पार्ट्सहरू विचार गर्नुहोस् होला, विचार गर्नुहोस् होइन।
जस्तै फर इक्जाम्पल अब सिमानो छ अरे,
सिमानो छ भने तपाईँको गियर सिस्टमहरू राम्रो हुन्छ त्यसमा चाहिँ। अब
सिमानोको पनि ओरिजिनल डुप्लिकेट भन्ने चिन्ने चाहिँ त्यस्तो केही छ?
त्यस्तो चिन्ने भन्दा पनि अब सिमानो भन्दा चाहिँ अलिक जेन्युनै हुन्छ क्या अरूभन्दा चाहिँ होइन।
जेन्युन नै हुन्छ
तपाईँको नर्मल चाइनिजहरू भन्दा चाहिँ आजकल त प्रायः साइकलहरूमा सबैमा सिमानो नै आउँछ होइन, सिमानो भन्दा सबैले बेस्ट नै सम्झिन्छन् अनि हुन बेस्ट पनि छ अब। अनि त्यही भएर चाहिँ अनि तपाईँले ब्रेकिङ सिस्टमहरू याद गर्नुपर्ने हुन्छ।
एक हिसाबले। ठिकै,
अनि साइकलको अब वेटहरू होइन, फ्रेमहरू, त्यो बलियो कति छ, पार्ट्सहरू कुन युज भएको छ त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यो सस्पेन्सनहरू यताउता त्यति हो।
त्यति हो। अल राइट, आज हामीलाई भाइले यो एमटिबी बाइकलाई कसरी घरमै तपाईँ मेन्टेनेन्स गर्न सक्नुहुन्छ भन्ने एकदम जानकारी, एकदम एकदम फ्रुटफुल इन्फर्मेसन दिइरहनु भएको छ। अझै हामीसँग बाँकी छ यो इन्फर्मेसन सेयर गर्न भ्युवर्सलाई।
अझ यस्तो हुन्छ, तपाईँले अब साइकल लिँदा चाहिँ एमटिबी चलाउन थाल्नुभयो भने तपाईँको साइज अनुसार लिँदा चाहिँ बेस्ट हुन्छ होइन। तपाईँले अब आफ्नो हाम्रो मिडियम साइज स्मल साइजहरू हुन्छ साइकलको नि होइन, तपाईँले त्यो आफ्नो साइजहरू लिँदा चाहिँ बेस्ट हुन्छ, किनकि तपाईँले अब आफ्नो साइजभन्दा ठुलो न त आफ्नो साइजभन्दा चाहिँ सानो लिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ प्रब्लमहरू आउने हुन्छ क्या, जस्तै पछि अब ब्याक पेनहरू अनि हातहरूको जोइन्टहरू दुख्नेहरू चाहिँ प्रब्लमहरू आउँछ होइन। त्यसले गर्दा आफ्नो
फर इक्जाम्पल अब मेरो हाइट र मेरो वेटलाई कुन साइकल एमटिबीमा जस्तै कुन साइजको कुरा गर्दा कुन लिन?
अब तपाईँको लागि चाहिँ म चाहिँ तपाईँलाई होइन अब
लार्ज
मिडियम साइज नभए त स्मल साइज नै, स्मल साइजमा 27.5 लिँदा चाहिँ तपाईँलाई बेस्ट हुन्छ होइन।
27.5 भन्नाले हामी टायर साइज कुरा गर्दैछौँ।
टायर साइजमा तपाईँले लिँदा चाहिँ बेस्ट हुन्छ, किनभने अब तपाईँको त्योभन्दा चाहिँ अलिक राम्रो हुन्छ क्या। तपाईँ मिडियम लिनु भने चाहिँ तपाईँको फ्रेममा चाहिँ तपाईँको जाङ ठोकिने हुन्छ होइन।
भेरी गुड, भेरी गुड।
त्यसले गर्दा चाहिँ तपाईँलाई अब तुरुन्तै झर्दा चाहिँ अलिक गाह्रो हुन्छ।
किनभने गाह्रो फ्रेमिङको कुरा छ यहाँ।
फ्रेमिङको त्यो साइजहरू त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट साइजहरू पनि एभाइलेबल हुन्छ होइन। त्यो चाहिँ तपाईँले विश्वास गर्नु। अब साइकल मलाई राम्रो चाहिएको छ भने त्यो पनि राम्रै ऊ नै हुन्छ, एभाइलेबल नै हुन्छ हामी कहाँ होइन। त्यो आउनुहोस्, अनि तपाईँले अझ यहीँ आएर बुझ्नुभयो भने पनि मलाई पनि अलिक बुझाउन सजिलो हुन्छ होइन। अनि तपाईँलाई साइजहरू आफ्नो ऊ अनुसार देखाउन पनि मलाई पनि सजिलो हुन्छ।
त्यति हो आजलाई। Okay, thank you. आज हामीसँग यस the Himalayan Mountain Bike showroom Jhapa बिर्तामोडका अब यहाँको मेकानिक्स भनौँ अथवा एक्सपर्ट भनौँ, टेक्निकल एक्सपर्ट, उहाँलाई सम्पूर्ण कुरा जानकारी छ। तपाईँलाई जानकारी यो पनि उहाँ चाहिँ एउटा बिएमएक्सको स्टन्ट पनि गर्नुहुन्छ। त्यो भिडियो पनि हामी चाँडै ल्याउँदैछौँ। आजै हाम्रो सुट गर्ने प्लान थियो, अलिकति हामी अलि बिजी भएको गर्दाखेरि कुनै अर्को दिन चाहिँ तपाईँहरूलाई उहाँ चाहिँ एउटा बिएमएक्स, उहाँले बिएमएक्सको बारेमा राम्रो नलेज गेन गर्नुभएको छ, बिएमएक्सको ब्रेकिङ सिस्टम हुन्छ या हुँदैन, अर्को भिडियोमा हामीलाई उहाँको स्टन्ट देखाउनेछौँ र उहाँले बिएमएक्सको बारेमा अरू जानकारी दिनेछु। आजलाई भाइलाई thank you very much. अनि मेरो भ्युवर्सलाई यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामी यस्तै विभिन्न इन्फर्मेटिभ भिडियो लिएर आउनेछौँ, एमटिबी बाइक, अरू विभिन्न अरू बाइक, एमटिबी बाइक अरू भिडियोजहरू पनि लिएर आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट गरिदिनु होला। Thanks for watching, thank you. Inform.